फोटो त खिचिहाल्छ नि भरे आफै। खोर चाहिँ यस्तो यतिको बनाउनु पर्छ क्या मेरो हिसाबले चाहिँ। सबै होचो बनाएर।
हँ?
यो पनि अझ तात्तिन्छ, तातिएपछि तुहाइहाल्छ सुँगुर।
40 केजी तान्दैन, हेभी छ।
त्यति त ठिक छ।
हावा छिर्छ नि तर अब
यो भए चाहिँ हावा खुल्ला हो।
हावा छिर्यो भने तुहाउँदैन क्या। यहाँ आइज। यो त बक्सरको मिक्स हो नि, बक्सरको मिक्स हो यो।
हजुर
टाउको हेर्नु नि। अब यो सुँगुरको पैसा केमा राख्नु होला नि? यो छोटो छोटो मोटो राम्रै भयो यो त बुढो पाठा राम्रो छ।
बिहे आउने छ नि त घरमा, बिहे आउने छ। यत्रो छ त सुँगुर, बिर यत्रो छ, त्यो बिर यत्रो छ, बिर क्या यत्रो छ।
कहाँ यत्रो उयोको जत्रो छ नि। तपाईँलाई म नम्बर दिन्छु, आफै गएर ल्याउनु।
दाजुलाई बोलायो।
गम्बुट
उयो परतिर छ हौ, मैले बेचेको हो कि उसले अर्को रातो ल्याउने अरे।
अस्तिको दिएको भए हुन्थ्यो।
अब
यो कति दिन भयो बिहाको?
यो भर्खर 11 दिन हुँदैछ।
किन पुरै धापेको त?
होइन यो त अहिले के भयो भन्दा यो चारोले गर्दा हो, बिजेको चारो बिजेर आएको
पुरै धापिरहेको छ, फुल पनि भएको।
होइन, यो गर्मीले हो,
बिजेको चारो नखाएर,
गर्मीले हो। हुन्छ के यो मोटो सुँगुर धापिँदो रहेछ नि त 14-15 दिनसम्म।
यो बिजेको चारोले गर्दाखेरि एकदम खराब खायो क्या।
होइन,
किन विजयको चार राम्रो छैन?
बिजेको चारो एकदम राम्रो थियो, अनि त्यही भएर बेलुका जाँदा जाँदा
त्यो मोटो भएर धापिएको केही भएको छैन, ठिकै छ।
छिरेको थियो मैले सम्पूर्णको लिएर खुवाउँदैछु अहिले।
यो बढी
विजयको मतलब के हो त्यसो?
मोटो भने यस्तो हुन्छ।
राम्रो बिजेको चारो खाएन क्या।
खाएन है?
यसको बच्चा त राम्रो छ त।
यसको चाहिँ एकदम हेल्दी छ। यसको छेरेर यो अलग, यो चाहिँ एकदम राम्रो छ हेल्दी छ। तर यो छेरे पनि 12वटा पाएको थियो यसले, 10वटा चाहिँ छैन।
के बच्चाले छेरेको?
अँ माउले दुध खाएन होइन, यसलाई मैले पिएस दाना दिएँ पहिला बिजेको।
बच्चाले त नि छेरिहाल्छ नि।
यो ब्याउनुभन्दा 3 दिन अगाडि दिएको खाएन, बच्चा त डाइरेक्ट छेर्छ। अनि फेरि पछि चुलेर खुवाउँदाखेरि त चुल्दै नखाए, अब ऊ पनि नदिने, अब छेर्छ पिएस पनि। पछि फेरि सम्पूर्णको चुलेर खुवायो, अहिले सम्पूर्ण खान्छ बच्चा।
सम्पूर्णको दाना त राम्रै देखा परिरहेछ।
यो चलकपुरको
कतिवटा माउ भयो है साथी?
यो अहिले 14।